26 वर्षपछि ब्युँझियो नेपालको औद्योगिक धरोहर। हेटौडा कपडा उद्योग फेरि सञ्चालनमा, अब आफ्नै धागो र आफ्नै कपडा। यो कुनै सामान्य आवाज होइन, यो आवाज हो नेपालको औद्योगिक इतिहास ब्युँझिएको। यो आवाज हो नेपाली स्वाभिमान फेरि आफ्नै खुट्टामा उभिन खोजेको हो। लगातार 24 वर्षसम्म खिया लागेर सुनसान बनेको देशकै सबैभन्दा ठूलो सरकारी कपडा उद्योग हेटौडा कपडा उद्योगका मसिनहरू फेरि खटखटाउन थालेका छन्। अढाई दशकसम्म जसलाई कवाडी भनियो, जसलाई ब्युझाउन करोडौं रुपैयाँ बजेट स्वाहा भयो, तर केही चलेन। त्यही उद्योगलाई अहिले जम्मा 33 लाख रुपैयाँको मर्मत बजेट र नेपाली सेनाको प्राविधिक टोलीको 40 जनाको मेहनतले पुनः जीवन दिएको छ। पुराना मेसिनहरूबाट परीक्षण उत्पादन सफल भइसकेको छ र पहिलो चरणमा 10वटा मेसिनले कपडा बुन्न सुरु गरिसकेका छन्। तर प्रश्न उठ्छ, के यो क्षणिक प्रचारबाजी मात्र हो कि साँच्चीकै नेपालको औद्योगिक पुनर्जागरणको सुरुवात? शताब्दीौं पुराना चिनिया मेसिनहरूलाई कसरी बनाइयो अत्याधुनिक अटोमेटिक? अनि किन भनिँदैछ कि यो उद्योग चल्न नदिन अझै पनि बिचौलियाहरू सक्रिय छन्? आजको यस विशेष भिडियोमा हामी हेटौडा कपडा उद्योगको गौरवशाली इतिहास, यसको दुखद पतन, 24 वर्षपछिको चमत्कारिक पुनरागमन र यसले नेपालको अर्थतन्त्रमा पार्ने दूरगामी प्रभावको पूर्ण विश्लेषण गर्नेछौँ। कुरा सुरु गरौँ इतिहासबाट। विक्रमसम्म 2032 सालतिर चीन सरकारको सहयोगमा स्थापना भएको हेटौडा कपडा उद्योग कुनै समय नेपालको औद्योगिक शान थियो। यो उद्योग यति विशाल थियो कि यहाँ सुती धागो, कोरा कपडा, रङ्गीन बुट्टेदार कपडा, नेपाली सेना र प्रहरीका लागि आवश्यक पर्ने सम्पूर्ण पोसाक र युनिफर्म उत्पादन हुन्थ्यो। नम्बर 1, प्रत्यक्ष रोजगारी। करिब 1200 जना दक्ष अध्यक्ष नेपाली नागरिकले सिधै रोजगारी पाएका थिए। नम्बर 2, कपास खेतीको विस्तार। बाँके, बर्दिया र दाङका हजारौं किसानले उत्पादन गरेको कपासको मुख्य बजार यही उद्योग थियो। नम्बर 3, आत्मनिर्भरता। सेना, प्रहरी र सरकारी कर्मचारीका कपडा आयात गर्नुपर्ने विदेशी मुद्रा बचत भएको थियो। तर विक्रमसम्म 2050को दशकपछि देशमा सुरु भएको राजनीतिक खिचातानी, व्यवस्थापकीय कमजोरी, चरम राजनीतिक हस्तक्षेप, बन्द हडताल र नीतिगत भ्रष्टाचारका कारण यो उद्योग निरन्तर घाटामा गयो। अन्ततः विक्रमसम्म 2057 सालमा आएर सरकारले यस उद्योगको उत्पादन पूर्ण रूपमा बन्द गर्यो। उद्योग बन्द भएसँगै 1200 मजदुर सडकमा पुगे, किसानको कपास खेती उजाड भयो र नेपाल वार्षिक खर्बौं रुपैयाँको कपडा विदेशबाट आयात गर्न बाध्य भयो। 488वटा भीमकाय मेसिनहरू माकुराको जालो र खियाको जिम्मा लागे। विगत 24 वर्षमा थुप्रै सरकार आए, थुप्रै मन्त्री फेरिए। हरेक मन्त्रीले हेटौडा कपडा उद्योग चलाउने भाषण गरे। अघिल्लो सरकारले त उद्योग सञ्चालनको नाममा करिब 9 करोड रुपैयाँसम्म खर्च गर्यो, तर उपलब्धि शून्य रह्यो। तर यसपटक भने काम भाषणमा होइन, फिल्डमा देखियो। उद्योग मन्त्रालयको सिफारिसमा अर्थ मन्त्रालयले निकासा गरेको जम्मा 33 लाख रुपैयाँको सामान्य बजेटबाट यो सम्भव भएको हो। यो काम कसरी सम्भव भयो? गत असारको पहिलो सातादेखि नेपाली सेनाको उत्पादन निर्देशनालयका करिब 40 जना दक्ष प्राविधिक, उद्योगमै 2032 सालदेखि काम गरेका 2 जना पुराना अनुभवी कर्मचारी र काठमाडौँबाट झिकाइएका टेक्सटाइल विज्ञहरू हेटौडाको बन्द कारखानामा खटिए। दिन रातको 2 महिना लामो मेहनतपछि उनीहरूले पहिलो चरणमा 10वटा लुम मेसिनलाई पूर्ण रूपमा सफा र मर्मत गरी परीक्षण उत्पादन सुरु गराए। अर्को 10वटा मेसिन पनि तयारी अवस्थामा राखिएको छ। उद्योग मन्त्री गौरी कुमारी यादवले आफै उद्योग पुगेर परीक्षण उत्पादनको निरीक्षण गर्दै भनिन्, 488 मेसिनमध्ये अहिले 20वटा तयार भइसकेका छन्, 10वटाले उत्पादन थालिसके। क्रमशः सबै मेसिन चलाएर उद्योगलाई पूर्ण क्षमतामा लैजाने सरकारको लक्ष्य छ। धेरैलाई लाग्न सक्छ अढाई दशक अघिका पुराना मेसिनले आजको बजारसँग प्रतिस्पर्धा गर्न सक्लान् त? यसबारे प्राविधिकहरूले गरेको काम साँच्चीकै रोचक र चमत्कारिक छ। यस परियोजनामा खटिएका टेक्सटाइल विज्ञ राजप्रसाद अमात्यका अनुसार उद्योगमा रहेका मेसिनहरू करिब एक शताब्दी पुराना डिजाइनका स्टल लुम हुन्, जसका पाटपूर्जा आज चीनमा समेत बन्न छाडिसकेका छन्। तर नेपाली इन्जिनियरहरूले ती पुराना मेसिनको मुख्य प्रणालीलाई नै आधुनिक बनाएका छन्। प्राविधिक रमेश बहादुर भट्टराईका अनुसार मेसिनका 4वटा मुख्य भाग परिमार्जन गरिएका छन्: डबी, सेभर, ब्रेक, क्लच। यी प्रणालीलाई आधुनिक अटोमेटिकमा रूपान्तरण गरिएपछि के फरक पर्यो त? नम्बर 1, उत्पादन क्षमतामा तेब्बर वृद्धि। पहिलेको पुरानो सटल मेसिनले 8 घण्टामा जम्मा 20 देखि 25 मिटर कपडा उत्पादन गर्थ्यो, तर अहिले अटोमेटिक बनाइएका मेसिनले 8 घण्टामा 65 देखि 70 मिटरसम्म कपडा निकाल्न सक्छन्। अर्थात् उत्पादन क्षमता झण्डै 3 गुणा बढेको छ।
नम्बर 2, जनशक्ति र लागतमा कमी। पहिले एउटा मेसिन चलाउन धेरै मानिस खट्नु पर्थ्यो भने अब अटोमेटिक प्रणालीका कारण थोरै जनशक्तिले धेरै मेसिन हेर्न सक्छन्। यस विषयमा उद्योग स्थापनाकाल विक्रमसम्म 2032 देखि काम गरेका पुराना कर्मचारी भीष्म प्रसाद लम्सालको भनाई निकै मार्मिक र सत्य छ। मेसिन कहिल्यै बुढो हुँदैन, मान्छे बुढो हुन्छ। आवश्यक पूर्जा फेरेपछि मेसिन फेरि नयाँ जस्तै हुन्छ। दर्शकवृन्दहरू, उद्योगका मेसिन चल्नु मात्रै ठूलो कुरा होइन। उद्योग निरन्तर चल्नका लागि आवश्यक पर्छ कच्चा पदार्थ र बजार। हेटौडा कपडा उद्योग पूर्ण रूपमा चल्दा दैनिक हजारौं मिटर कपडा उत्पादन गर्न ठूलो परिमाणमा कपास र धागो चाहिन्छ। यसका लागि सरकारले दीर्घकालीन रणनीति अघि सारेको छ। नम्बर 1, किसानलाई कपास खेतीको आह्वान। मन्त्री यादवले देशका किसानहरूलाई फेरि कपास खेती सुरु गर्न आह्वान गरेकी छन्। किसानले उत्पादन गरेको सम्पूर्ण कपास सरकारले नै किन्ने ग्यारेन्टी गरिएको छ। यसले बाँके, बर्दिया र तराईका हजारौं किसानलाई प्रत्यक्ष नगदे बालीको अवसर दिनेछ। नम्बर 2, सुनिश्चित आन्तरिक बजार। यो उद्योगलाई बजार खोज्न विदेश जानै पर्दैन। नेपाली सेनाका करिब 1 लाख जवान, नेपाल प्रहरी र सशस्त्र प्रहरीका करिब 1,20,000 सुरक्षाकर्मी, निजामती कर्मचारी र विद्यालयका पोसाक, यी सबैका लागि आवश्यक कपडा हेटौडा कपडा उद्योगले मात्र आपूर्ति गर्ने नीति बनाइयो भने पनि उद्योग कहिल्यै घाटामा जाँदैन। तर यो यात्रा सोचे जस्तो सहज पक्कै छैन। हेटौडा कपडा उद्योग चल्दा कसलाई घाटा हुन्छ? घाटा हुन्छ ती बिचौलिया र व्यापारीहरूलाई, जसले विदेशबाट गुणस्तरहीन कपडा आयात गरेर वार्षिक अर्बौं रुपैयाँ कमिसन खाइरहेका छन्। उद्योग मन्त्री यादवले पनि यस विषयमा कडा चेतावनी दिँदै भनेकी छन्, उद्योग चल्न थालेपछि यसलाई बन्द गराउने तत्त्वहरू र बिचौलियाहरू फेरि सक्रिय भएका छन्। यसलाई बचाउन अब आम नागरिकको साथ चाहिन्छ। हामीले स्वदेशी उत्पादन प्रयोग गर्ने बानी बसाल्नुपर्छ। मुख्य चुनौतीहरू के के हुन् त? निरन्तर बजेट र व्यवस्थापन। 33 लाखले 20वटा मेसिन त चल्यो, तर बाँकी 468वटा मेसिनलाई पूर्ण रूपमा मर्मत गरी अटोमेटिक बनाउन थप करोडौं लगानी र स्पष्ट नीतिगत निरन्तरता चाहिन्छ। राजनीतिक हस्तक्षेप मुक्त व्यवस्थापन। विगतमा जस्तै राजनीतिक कार्यकर्ता भर्ती केन्द्र बनाइयो भने यो उद्योग फेरि थला पर्न सक्छ। यसलाई विशुद्ध व्यावसायिक र प्राविधिक मोडलमा चलाउनुपर्छ। अन्त्यमा हेटौडा कपडा उद्योगको परीक्षण उत्पादन केवल एउटा कारखाना सञ्चालन हुनु मात्र होइन। यो नेपालमा बन्द भएका दर्जनौं सार्वजनिक उद्योगहरू जस्तै गोरखकाली रबर उद्योग, वीरगञ्ज चिनी कारखाना, बुटवल धागो कारखानालाई फेरि ब्युँझ्याउन सकिन्छ भन्ने दरिलो प्रमाण हो। इच्छाशक्ति, प्राविधिक दक्षता र थोरै बजेटको सही सदुपयोग हुने हो भने देशलाई फेरि औद्योगिकीकरणतर्फ लैजान सकिन्छ भन्ने उदाहरण नेपाली सेना र प्राविधिकहरूको टोलीले देखाइदिएको छ। अब पालो हाम्रो हो। जब हेटौडा कपडा उद्योगको कपडा बजारमा आउनेछ, के तपाईँ विदेशी कपडा छोडेर नेपाली उत्पादन किन्न तयार हुनुहुन्छ त? र के सरकारले 488वटै मेसिन चलाएर यो उद्योगलाई साँच्चीकै पूर्ण आत्मनिर्भर बनाउन सक्ला त?